नेपाल ए को गेम चाहिँ फर्स्ट ओमानसँग भएको थियो होइन, ओमानसँग राम्रै भयो। त्यसपछि हाम्रो दुई टिम बनाएर रेड र ब्लू बनाएर एक आपससँग म्याच खेलेको थियो होइन, त्यसमा पनि ठिक ठिकै भयो। तर लास्ट टाइम फेरि अझ यो युएसए र स्कटल्यान्डसँग जो सोचेको थियो त्यो भएन।
ठिक छ। हेमन्तलाई कहिलेदेखि चिन्नुहुन्छ यहाँले?
हेमन्तले फेरि सुदूरपश्चिमको डिसिए त्यहाँ केही दिन आएको थियो। त्यसपछि अन्डर 19 क्याम्पमा आयो। ऊ सायद बेस्ट बलर थियो त्यो बेला जब सेलेक्सन टुर्नामेन्ट भएको थियो। सरप्राइज प्याकेज थियो, इनस्विङ फ्याल्थ्यो जो कि धेरै कम देखिन्छ होइन। त्यसपछि उसको एजिलिटी कम थियो तर पेस थियो कि, अनि त्यो बेला त्यो टिमको विकेट नि हरियो थियो कि जस्तो लाग्यो, पेस आइरहेको थियो होइन बल। एउटा म्याचमा 6-7 विकेटै लिइदिएको थियो कुनै टिमलाई उसले। अनि त्यहाँबाट मैले एउटा मेरो उसमा आयो कि कोही एउटा यङ ट्यालेन्ट छ जसले पछि गएर राम्रो गर्न सक्छ।